हेलो नमस्ते यहाँहरू सबैलाई मेरो यस आजको नयाँ भिडियोमा हार्दिक स्वागत गर्दछु। र आज हामी ठ्याक्कै यति बेला खुरकोटको बजारबाट हाम्रो यात्रा अगाडि बढाइराखेका छौँ र हाम्रो यो यात्रा आज हामी सिन्धुलीगढी हुँदै सिन्धुलीको कलाघरसम्म रहनेछ। र अहिले हामी भने बीपी हाइवेमा यात्रा गरिराखेका छौँ। यो हो बीपी हाइवे। बीपी हाइवेको यात्रा गर्दै हामी अगाडि बढिराखेका छौँ र आज शनिबारको दिन यहाँहरूलाई यसो रमाइलो भिडियो प्रस्तुत गर्दै हामी अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। अहिले हामी ठ्याक्कै यो पुलमा आइपुग्यौँ। यताबाट देब्रेपट्टि भने हामी हलेसी महादेवको दर्शन गर्ने स्थान जान सक्छौँ भने अब हामी यहाँबाट दाहिने राख्दैछौँ। यो दाहिनेपट्टि चाहिँ सिन्धुलीगढी हुँदै सिन्धुली बजार र तराईको भेगहरूमा पुग्न सकिने यो यात्रा, यो बाटो अब हामी यहाँहरूलाई अगाडिको भिडियो राख्दै अगाडि बढ्दैछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। भिडियो कस्तो छ, भिडियो मन परे लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सनुहोला भन्दै यहाँहरूलाई भिडियो अगाडि राख्दै अगाडि बढ्दैछौँ। अगाडिका दृश्यहरू यहाँहरूमा राख्दै अगाडि बढ्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अहिले हामी खुरकोट बजारबाट अलि माथि यो बारा भन्ने ठाउँमा आइपुगेका छौँ। यसलाई तल्लो बारा लगभग भन्छ जहाँसम्म लाग्छ। र यो चाहिँ खुरकोटबाट नजिकै छ, धेरै टाढा छैन। र हामी हाम्रो अगाडिको सुन्दर हरियाली दृश्यहरू हेर्दै रमाउँदै अगाडि बढिराखेका छौँ। र सुन्दर सडक एकदम मजाको छ। यो बीपी हाइवे, बीपी राजमार्गको सडक, सिन्धुली खुरकोट, बनेपा बर्दिवास एकदम रमाइलो छ। यो सिन्धुली खण्डको सडक एकदम हिँड्न मजा आउँछ। बाटो एकदम सहज तरिकाले हिँड्न सकिन्छ। नागबेली घुमाउरो सडकको मजा लिँदै वरिपरिको वातावरणमा रमाउँदै हाम्रो यात्रालाई अगाडि बढाइराखेका छौँ। यहाँहरूले पनि हामीलाई यो हाम्रो यात्रामा साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ हामी अगाडि बढिराखेका छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ कैयौँ सवारी साधनहरू आफ्नो गन्तव्यको लागि अगाडि बढिराखेको। हामी पनि आज हाम्रो गन्तव्यतर्फ लम्कँदैछौँ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा छ। भिडियो हेर्दै गर्नुहोला। अगाडिका रमाइलो दृश्यहरू यहाँहरूमा प्रस्तुत गर्ने नै छु। अहिले पनि भिडियो अगाडि हेर्दै गर्नु। अहिले हामी सिन्धुलीगढी नजिक आइपुगिसकेका छौँ। सिन्धुलीगढी यहाँबाट केही समयको दूरीमा मात्रै छ सिन्धुलीगढी दरबार। अब हामी यहाँबाट यो देखिरहनु भएको गेटभित्र प्रवेश गर्नेछौँ। यो सिन्धुलीगढी दरबारभित्र छिर्ने प्रवेशद्वार। अब हामी यहाँबाट भित्र छिर्दैछौँ। बाटो केही ठाउँमा ढलान, केही ठाउँमा पिच गरिएको छ। बाटो सहजै छ। सम्पूर्ण सवारी साधनहरू एकदम सरल रूपले नै माथि दरबारसम्म पुग्न सक्ने अवस्था छ। बाटोको कुनै समस्या छैन। हजुरहरू जुनसुकै सवारी साधनमा आउनु भए पनि सजिलैसँग दरबारसम्म पुग्न सकिन्छ सवारी साधन मार्फत नै। दरबार घुम्न आउने मानिसहरूको चहल पहल बाटैदेखि देख्न सकिन्छ। अब हामी यहाँबाट यो प्रवेशद्वार, अर्को प्रवेशद्वारबाट भित्र छिर्नेछौँ। यहाँ टिकट काउन्टर रहेको छ। भित्र छिर्नको लागि टिकटको व्यवस्था गरिएको छ। यहाँहरूले टिकट लिएर भित्र छिर्न सक्नुहुनेछ। एउटा कुरा जानकारी गराइहाले यहाँहरूलाई, यो सिन्धुली जिल्लाभित्रबाट प्रवेश गर्दै हुनुहुन्छ अथवा भ्रमण गर्दै हुनुहुन्छ भने यहाँहरूलाई प्रवेश शुल्कमा 50% छुट रहेको जानकारी पनि गराए र बाहिर जिल्लाबाट हुनुहुन्छ भने तपाईँहरूले टिकट दरको पुरा मूल्य नै तिर्नुपर्ने हुन्छ। यहाँ आज घुम्नको लागि कैयौँ आन्तरिक पर्यटकहरूको भिड देख्न सकिन्छ। यो हो तत्कालीन समयको अदालत र जेल घरको भग्नावशेष रहेको स्थानमा बनाइएको ट्रस। पहिला चाहिँ यो खाली नै थियो, यो खुल्लै रूपमा थियो भने अहिले चाहिँ माथिबाट ट्रस राखेर माथिबाट नै त्यस क्षेत्र अवलोकन गर्न सक्ने अवस्थाको निर्माण गरिएको रहेछ। यो पुरानो भग्नावशेष जेलघर र अदालतको भवनको केही अंशहरू तत्कालीन समयमा यहाँ चाहिँ युद्धको समयमा अपराधीहरूलाई राख्ने ठाउँ र न्याय निरूपण गर्ने ठाउँ अहिले यस्तो अवस्थामा हामीले देख्न सक्छौँ। अहिले यहाँ माथिबाट नै तलको दृश्यहरू सम्पूर्ण हामीले माथिबाट नै हेर्न सक्छौँ। माथि चारैतिर घुमेर हेर्न सक्ने अवस्था रहेको छ। कयौँ आन्तरिक पर्यटकहरू यहाँ आइराख्नु भएको अवस्था छ भने कैयौँ पर्यटकहरू चाहिँ यहाँबाट बाहिरिने क्रम जारी रहेको छ। यहाँहरूले यो देखिराख्नु भएको भवन युद्ध सङ्ग्रहालय हो। यस भवनभित्र चाहिँ तत्कालीन समयमा राजाहरूले युद्धको समयमा प्रयोग गरेको पुराना हात हतियार र कस्ता कस्ता किसिमका साधनहरूले लडाइँ गरेको थियो भन्ने कुराको जानकारी यहाँभित्र देख्न सकिन्छ। यहाँभित्र चाहिँ भिडियो फोटो खिच्न मनाही छ। यहाँभित्र गएर मजाले अवलोकन गर्न चाहिँ सकिन्छ, तर भिडियो र फोटो खिच्न भने पाइने छैन। यहाँ घुम्न आउने पर्यटकहरूको बाक्लो भिडभाड देख्न सकिन्छ। पर्यटकहरू आफ्नै सुरमा रमाउने, टिकटक बनाउने, भिडियो खिच्ने, फोटो खिच्ने कार्य गरिराख्नु भएको यहाँहरूले भिडियोमा देख्न सक्नुहुनेछ। यहाँ आन्तरिक पर्यटकहरू मजाले रमाइराख्नु भएको छ। नेपालीले अङ्ग्रेजलाई मारेको ठाउँ। सिन्धुलीगढी, let's go buddy, seize the bomb.
सिक्नु पर्नेछ। अब भने हामी यहाँबाट कलाघरतर्फको यात्रामा अगाडि बढिरहेका छौँ। यहाँबाट करिब 15 देखि 20 मिनटको मोटरसाइकलको यात्रामा कलाघर पुग्न सकिन्छ। बाटो सहजै छ, केही केही ठाउँमा कच्ची भए पनि धेरैजसो ठाउँमा पिच सडक नै रहेको हुनाले यात्रा गर्न सजिलो नै छ। यहाँहरूले हाम्रो यात्रा आजको रमाइलो यात्रालाई साथ दिइराख्नु भएको छ। यहाँहरूलाई कलाघरको पनि सम्पूर्ण दृश्यहरू राख्नेछु, त्यहाँ के कस्तो सामग्रीहरू रहेको छ भन्ने कुराको जानकारी दिनेछु। भिडियो हेरेर साथ दिनुहोला है त। हामी यति बेला कलाघर प्रवेश गरिसकेका छौँ। यहाँ प्रवेश गर्नको लागि 50 रुपियाँको टिकट लाग्ने गर्दछ। टिकट लिइसकेपछि यहाँहरूले यहाँभित्र रहेका सम्पूर्ण वस्तुहरूको अवलोकन गरेर मनोरञ्जन लिन सक्नुहुनेछ। यो गोलोघरभित्र तपाईले सम्पूर्ण सामानहरू पाउन सक्नुहुनेछ। यहाँ चाहिँ तपाईले चाहनुभयो भने आफै सामग्रीहरू तयार पारेर खाने बस्ने व्यवस्था रहेको छ भने पिकनिकहरूको लागि पनि यहाँ सम्पूर्ण सामानहरू।
कलाघर प्रवेश, यो हाम्रो दोस्रो पटक। यहाँहरूलाई कलाघरमा हार्दिक स्वागत गर्दछौँ। पहिला यो थिएन, पहिला चाहिँ पशुपतिनाथको मन्दिर थियो, त्यसपछि आएर यो पनि थियो नरसिंह, अनि यो घर पनि पुरानै, हामीले अघिल्लो भ्लगमा पनि आइसकेका छौँ। र यो जानकी मन्दिर नेपालको सबभन्दा ठुलो मन्दिरको रूपमा चिनिन्छ। यो जानकी मन्दिर पनि यहाँहरूलाई मैले अघिल्लो ब्लगमा देखाइसकेको छु। यहाँ हाम्रो ट्याक्क लाएर बस्ने ठाउँ यस्तो छ। हामी नेपाली हाम्रो नेपाल, क्रस राष्ट्रिय झन्डा, यहाँ हरिहरपुर गढीको नमुना यहाँहरूले देख्न सक्नुहुनेछ। यहाँ हामी चाहिँ आज 4जना 5जना आएका छौँ। नानी छिरिसक्यो। हेलो हेलो, ओके छ त। सानो घरमा सानो मान्छे छिर्छ। यहाँ नरसिंह बजाइराखेको छ भने यो हाम्रो पवित्र धार्मिक स्थल पशुपतिनाथको मन्दिर। यो छ बौद्ध स्तूपा, सिन्धुली कलाघरमा अवस्थित यो बौद्ध स्तूपा यहाँहरूलाई मैले पहिला पनि देखाइसकेको छु। यहाँ छ हाम्रो जयनन्द लामाको प्रतिमा, यो पहिलो यहाँ बनाएको रहेछ। यो चाहिँ मैले पहिला आउँदाखेरि यो थिएन। यहाँ स्वर्गीय सुप्रसिद्ध कलाकार इन्दिरा गोले प्रतिमा रहेछ, इन्दिरा गोले। ल, यो चाहिँ यहाँहरूको लागि यो नयाँ हुन सक्छ। अर्को छ यहाँ हाम्रो धरहरा बस्ने ठाउँहरू भइहाल्यो। र यो चाहिँ काठमाडौँमा अवस्थित धरहराको नमुना धरहरा। अर्को यो चाहिँ नयाँ बनेको रहेछ। यहाँ चाहिँ हाम्रो भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी नेपाल भनेर लुम्बिनीको प्रतिमा टक्क यहाँ यसरी बनाएको रहेछ, टक्क लुम्बिनीको झल्को दिने टाइपले। यहाँ छ यो झ्याम्टा, यहाँ छ बस्ने ठाउँ, त्यस्तै गरेर यहाँ छ जुनार, पहेँलो फुलेको जुनार। त्यस्तै गरेर यहाँ छ मयुरको प्रतिमा। यहाँलाई मैले पहिला पनि देखाइसकेको थिएँ मयुरको प्रतिमा। यहाँ छ यो पञ्चबाजाको एउटा बाजा, यहाँ डम्फु भइहाल्यो। यो पछाडिपट्टिको दृश्य हो। यहाँ टक्क भगवान गौतम बुद्ध भनेको रहेछ। यहाँ टक्क धेरै कुरा लेखेको रहेछ यहाँ। यो चाहिँ यो थिएन हामी आउँदा है, अहिले यो चाहिँ नयाँ रहेछ। ल, भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी टक्क। ल, लुम्बिनी पनि आइपुग्यो है, लुम्बिनी पनि आइपुग्यो है। खुल्ला छैन होला छोरा यार,
होइन, यो नानी पढ्दैन क्या त्यस्तो।
ढोका मात्रै। ल
त्यस्तो
ल, लुम्बिनी नानी, लुम्बिनी घुम्नु पाएन भने ल टक्क लुम्बिनी घुमे है। यो लुम्बिनी। ल, यहाँ के के लेखा छ? हामी
लक्ष्यमा पुग्नुभन्दा जरुरी भनेको राम्रोसँग यात्रा गर्नु। शरीरलाई स्वस्थ राख्नु हाम्रो कर्तव्य हो, किनभने शरीर स्वस्थ नभए हाम्रो मन स्तब्ध र मजबुत हुँदैन।
हुँदैन, आफैलाई जित्नु अरूलाई जित्नुभन्दा ठुलो काम हो।
एक पानी लुम्बिनी आउनुहोस्।
लुम्बिनी प्रवेश गर्नुहोस् है।
लुम्बिनी गौतम बुद्ध। यहाँ चाहिँ गौतम बुद्ध हुनुहुन्छ।
यता ट्याक्क। ल
अब माथि
ल, लुम्बिनी घुमे है। पञ्चे बाजा के भन्छ? कर्नल, कर्नल सनै अर्को छ।
भन्नै आउँदैन, कर्नल हो, कर्नल। यो चाहिँ हाम्रो गाउँ के अरे यो
पञ्चे बाजामा चाहिने डम्फु के भन्छ यसलाई?
होइन, झाँक्रीको के
ए ड्याङ्ग्रो ड्याङ्ग्रो। यो पछाडिपट्टिको दृश्य हो। अर्को यहाँ छ हाम्रो ढोलकी, पञ्चे बाजामा प्रयोग हुने एउटा साधन ढोलकी। त्यसपछि यता छ सनै है। यहाँहरूलाई ट्याक्क सबै कुरा यहाँ चाहिँ सबै कुराको व्यवस्था गरेर राखिएको छ। यो चाहिँ हाम्रो सुन्दर पशुपतिनाथको मन्दिर। यो चाहिँ पहिला पनि यहाँहरूलाई देखाइसकेको। अहिले हामी ठ्याक्कै सिन्धुलीको कलाघरभित्र प्रवेश गर्दैछौँ। यहाँ चाहिँ हाम्रो सम्पूर्ण पुराना स्थानीय साधनहरू, स्रोत र साधनहरू राखिएको छ। सम्पूर्ण सामानहरूको सङ्ग्रहालय बनाएर पुराना पुराना सामानहरूको राखिएको छ। यहाँ चाहिँ सम्पूर्ण यो चाहिँ सबै पुराना पुराना सामानहरू, यो चाहिँ फलामको हतियार बनाउने भयो। सबै परम्परागत लोप उन्मुख घरेलु सामग्रीहरू भनेर राखिएको छ। राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली। यहाँ चाहिँ सम्पूर्ण पुराना लोप हुन लागेका सामग्रीहरूको संरक्षण गरेर राखिएको छ। यो चाहिँ मैले यहाँहरूलाई प्रस्तुत गरेँ। अर्को यहाँ छ अब ट्याक्क यहाँ चाहिँ फोटो खिच्ने फ्रेम, यहाँ चाहिँ ट्याक्क फोटो खिच्ने सम्पूर्णले यहाँ आएर फोटो खिच्ने गर्नुहुन्छ। यहाँबाट टक्क गौरीशङ्कर हिमाल पनि दामी देख्दो रहेछ। गौरीशङ्कर हिमाल देख्न सक्नुहुन्छ यहाँले यहाँबाट। ल हिमालय रेन्जहरू प्रष्ट देखिने। त्यस्तै गरी यो ल धान कुटे कि चामल, धान कुटे कि चिउरा, ल एक मुरी बनाएर लानुपर्छ। पूर्णिमा सेलरोटी खानुपर्छ मजाले, ल मजाले पिन्नु कुट्नु। घाम पुगिसक्यो? ल त ल पानी के गर्नु पर्यो गर्नुहोस् न हजुर। ल एक गाग्रो पानी भरेर लानुहोस् घर। लड्छ नानु। त्यो अहिलेको केटाहरू यहीँ आइपुगेछ क्या? ओ कमरिया ल ओके छ ल। छड्के नजर पुरा। यहाँहरूलाई आजको मेरो यस भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सनुहोला। यदि हजुरहरू मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनुहोला। आगामी दिनमा यहाँहरूमाझ नयाँ नयाँ भिडियो ल्याउने प्रयास रहने नै छ। त्यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
आगामी दिनमा फेरि भेट गर्ने बाचा गर्दै मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। जय नेपाल।